हेलो सबैजनालाई, हेलो, welcome छ सुशीला बन्दामा ब्लगमा। सबैजनालाई सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज ऐनामा हेरेर ब्लग बनाउँदैछु। अनि आज शुक्रबार हो, त्यसपछि शुक्रबार हो, भोलि शनिबार हो, भोलि हामी घुम्न जाँदैछौँ।
के गर्नुहुन्छ भरे आउनु आउने कि कति के गर्नुहुन्छ? ल ल, भरे कति 3 बजी आउनुहुन्छ कि आउनुहुन्छ?
हेर्दै गर्नु हाम्रो ब्लग। आज मैले शुक्रबारदेखि ब्लग स्टार्ट गर्दैछु। अनि यहाँ हुनुहुन्छ क्रिस्टिना। ओ मेरो फेस पो देख्यो। यता हुनुहुन्छ क्रिस्टिना, अनि त्यसपछि म छु यता, अनि त्यसपछि
एक दिन चलाउनु दिँदैन, के साह्रो हो, मरिगएको खाएर जति।
हेर्नु है, कराउँदैछ, थाहा छैन।
ल ल, भरे
कस्तो नराम्रो देखेको, कति चाहिँ राम्रो थियो।
आइपुग्छ होला, आइपुग्छ होला।
वाउ,
मिना दिदी त्यो कुनै आउँदैन मिना दिदी यस्तो उनीहरूको।
रिस पनि उठ्दा कति उठ्दो रहेछ, कति उठ्दो रहेछ साले।
कति भक्से
लुगा पनि कति धुँदो रहेछ। आमामामामामा,
यो भयो उचाइ गाँस यो गर्ने सकिँदैन।
हामी पनि मेरो ब्लगमा आएको त रिसाउँदैनौँ। आज म उसको ब्लग बनाइरहेको छु है। आज हामी
उताले चाहिँ त्यो ब्लक ए चिल्याएर के गर्नु?
ए यो भेनाको ल्यापटप होइन,
भेनाको ल्याटो हो यो।
के चलाउँदैछौ त्यहाँ? आमामामामा, ट्याबमा गेम खेलेको छ, खेलेको छ, खेलेको छ। भेना भएन है, सालीले गेम खेलेको खेलेको छ। हेर, ओहो हो हो, गफ त दर दियो त।
साली कसो भेनाको त्यो।
या या या,
ए उता भ्लग ए दिमाग खराब हो।
तिम्रो छर्के नजरले यता हेरिदेऊ न। अमेरिसागले हामी भोलि कहाँ जान्छौँ भने कान्छी?
बुढा खोज्न
कता? नगरकोट? नगरकोट जाने हो बुढा खोज्न।
रिस उठेर आउँछ हो।
उसले चाहिँ हामी भोलि चाहिँ बुढा, हामी चाहिँ भोलि नगरकोट जाँदैछौँ बुढा खोज्न। मेरो ब्लगको स्टार्टमा चाहिँ के हुन्छ, नगरकोट जाँदैछौँ बुढा खोज्न भनेर है त। बुढा खोज्न जाने रे भोलि। देख्नुभयो होला हामीलाई। अब हामी जान लागेको नगरकोट। रेडी भइसक्यौँ, रेडी भइसक्यो। हामी लिपस्टिक पनि लगाइसक्यो होइन। ल पनि बटुलीसित बोक्नु पऱ्यो होला, बोक्छु। हामी चाहिँ कहाँ आइपुग्यौँ? नगरकोट। नगरकोटको यस्तो छ है दृश्य। पानी परेर परेर होला आज कस्तो खुलिएको छ। बहिनी र म मात्रै आएको छौँ आज, यतिताल चाहिँ आएन। अब हामी यहाँबाट हाइकिङ गर्नेछौँ। हामी मास्क नलाइ हिँड न, सस्ता हावा। यहाँ माथि चाहिँ एकदम पानी परेर होला राम्रो र राम्रो भइरहेछ वेदरहरू। अँध्यारोमा केही देखेको छैनौँ है हामी, कस्तो देखिरहेछौँ थाहा छैन। अब हामी माथि जाँदैछौँ। हामी सास बढ्दैछ मेरो चाहिँ गर्दै अनि हिँड्दैछु। यस्तो माथि छ, वाउ कस्तो राम्रो वेदर हो। यहाँ छौँ माथि, कस्तो आनन्द भयो। वेदर चाहिँ अलिक खुलिएको छ यता, यता पानी परेर क्या, यता चाहिँ अलिक डुमडुममा छ। अब चढेको घामले केही देखेन, तर्किरहेछौँ हामी चाहिँ। अब तल सिधा बाटो रहेछ।
तिमी किन, तिमी यहाँ आऊ न त।
कस्तो छ, मिठो छ?
ए मेरो खाने बाबा, म दिन्छु।
म चाहिँ खाँदैन।
त्यसलाई त्यहाँ चक्लेट बिलिङ्गमा पाएर ठुस्स पऱ्यो कि।
चक्लेट चक्लेट खाएको छ भने पेट दुखेको, अहिले पेट दुखेको छैन।
मलाई नखाऊ भने।
दुईवटा सेलरोटी बोकेर टुइँ टुइँ हिँडिरहेछ कान्छी। पछाडि हिँड्दैछु। यता नि मान्छे हिँड्ने कस्तो राम्रो बाटो। यहाँ क्रिस्टिनाको साथी देखाउन लागेको छु।
क्रिस्टिनाको साथी, क्रिस्टिनाको साथी। कान्छी, किन त्यहाँ बस्छु? तिम्रो साथी यहाँ छ, तिम्रो साथी यहाँ छ। हामी चाहिँ बौद्ध आयौँ, बौद्ध आएर फुड खाँदैछौँ यसरी। अनि त्यहाँ खायौँ, एउटा फुड खायौँ, मिठो थियो यसमा चाहिँ। अब खाजा खान जानेछौँ, यहाँ बसिरहेछौँ। चप्पटे भइरहेछ यहाँ।
भोक लागेर कस्तो भइरहेछ, हरिण जस्तो देखेको छु अहिले चाहिँ म।
यस्तो भोक लागेर फेरि खिमा नुडल्स अनि यो अर्को नुडल्स खाएर चाहिँ भोकले मर्न लागेको छु पनि। अनि लाफिङ खायौँ अनि यो पनि त्यहाँदेखि अब हामी चाहिँ म पनि खान्छु यो। मिठो छ। यो चाहिँ कस्तो छ? तातो होला यो। यो त त्यस्तै छ, त्यस्तै छ, के छ?
त्यसै हुन्छ।
मिठो।
ल दिदी हुनुहुन्छ, लिटो खानुहुँदैछ।
लिटो होइन, गिल्लो चप्पटे मिठो।
खाऊ। वाउ, यो हो कि लिटो? सरी, तिम्रो नाक काटेछ।
मिठो। कसा? मिठो?
तिमीलाई त खासै गिलो मन नपर्ने त, मलाई त साह्रो मेरो त। हनुमान दिदी हुनुहुँदैछ, यहाँ पानीपुरी खानुहुँदैछ।